एकदमै रमाइलो भइरहेछ होइन। आउँदा चाहिँ अलिकति गाह्रो भयो है, यहाँ थर्ड फ्लोर आयौँ, फेरि त्यहाँ भिड भएर फेरि ग्राउन्ड फ्लोर गएर पछाडिबाट आउनु पर्यो, भिडै थियो, ठिकै छ।
अनि के तपाईँको विचारमा फेरि फेरि यस्तो आउन लागोस् कि के कस्तो? आउँदा कस्तो लाग्छ फेरि आउनलाई?
रमाइलो।
फेरि
Hi, my name is Saru Khadka.
तपाईँ के गर्नुहुन्छ?
म I'm student, I'm studying in bachelor first year. अनि यो अफर चाहिँ मैले हिजो थाहा पाएको साथीको थ्रुबाट। अनि त्यसपछि हामी आउँदाखेरि बिहान डिसिसन त लिएको थिएनौँ हामी आउँछौँ भनेर, यतिकै साथी गेट टुगेदर जस्तो भयो अनि आयौँ। अनि त्यसपछि यतिकै हेर्ने हेर्ने भनेर भन्न थाल्यौँ। अनि आउँदाखेरि यति धेरै क्राउड थियो नि मान्छेको, गड, हामी बस्नु पनि सकेका थिएनौँ। अनि सुरुमा आउनुभयो मान्छेहरू, आउनुभयो छिर्नुभयो, हामी छिरेकै थिएनौँ, त्यही गेट बाहिरै थियौँ। अनि त्यसपछि पछिबाट चान्स पायौँ अनि आयौँ। अनि साथीहरूसँग हामी तिनजना थियौँ, म, लक्ष्मी अनि त्यसपछि मेरो साथी आकृति, तिनजना थियौँ। ऊ चाहिँ घर गइहाल्यो, हामी दुईजना चाहिँ बसेर हेऱ्यौँ। जस रमाइलो भयो।
तपाईँ कलेजैबाट आउनुभयो?
हजुर, कलेजबाटै आएको। 10:15मा छुट्टी हुन्थ्यो, अहिले लगभग 2:30 हुन लागि, 2:15 हुन लागिसक्यो, घर गएको छैन, एड्रेसमै छु।
अनि यो सेन्ट्रल मलको अफर तपाईँलाई कस्तो लाग्यो 1 रुपियाँमा?
राम्रै लाग्यो, तर जो सिस्टमेटिक तरिकाले मिलाउनु भयो भने चाहिँ राम्रो हुन्छ होला, न त क्राउड, मान्छेको क्राउडले को के हुन्छ, कति बेला कसको एक्सिडेन्ट हुन्छ त्यो थाहा हुँदैन। अब त्यो जस मिलाउनु हो भने चाहिँ राम्रो हुन्छ, नत्र त्यो छिर्नलाई त्यो गेटबाट क्राउड यति धेरै मान्छेको, अनि त्यो अप्ठ्यारो चाहिँ अलिक अप्ठ्यारै थियो सिचुएसन। मिलाउनु हो भने राम्रो हुन्छ। अफर चाहिँ यस्तो आइराखेको राम्रो।
सोसियल मिडिया हेरिराख्नु भएको सम्पूर्णलाई मेरो अभिवादन रहेको छ सेन्ट्रल मल परिवारको तर्फबाट पनि। र म यस कार्यक्रमको बारेमा विशेष छोटकरी म सहयोग पुगाउन हिमपत मिडियालाई पनि म धन्यवाद दिन चाहन्छु। जसरी कि आज फागुन 20 गते अर्थात् हाम्रो सेन्ट्रल बजार र सेन्ट्रल मलको दुवैको एनिभर्सरी रहेको कारणले हामीले यस एनिभर्सरीलाई भव्य रूपमा सफल पार्नको लागि विभिन्न हाम्रो उपभोक्ताहरूको माझ हामीले अफरहरू जुन तपाईँहरूलाई हामीले विभिन्न सञ्चार माध्यमदेखि पनि तपाईँलाई भनेको थियौँ, त्यो अफरहरू आज हामीले भव्य रूपमा के भन्छ सुचारू गरेर सम्पूर्ण उपभोक्ताको भिड एकदम खचाखच रहेको सेन्ट्रल मलमा अहिले पनि छ। र जति पनि विराटनगरवासीहरू आउनुभयो, सेन्ट्रल मललाई मन पराउनु भयो, उहाँलाई म धन्यवाद पनि दिन चाहन्छु। अनि साथै आजको सेन्ट्रल मल्टिप्लेक्सको जुन हाम्रो धमाका अफर रु. 1 मा मुभी देखाउने थियो, त्यो पनि भव्य रूपमा समापन भयो भने ग्रोसरीमा रहेको 5% डिस्काउन्ट, इलेक्ट्रोनिक्समा रहेको 20% डिस्काउन्ट भने कपडा लत्तामा अप टु 50% डिस्काउन्टको सबै स्किमहरू अहिले मान्छेले मन पराइरहेछन्, किनिरहेछन्। विभिन्न सेन्ट्रल मलमा रहेको आउटलेटहरूमा विभिन्न अफरहरू जुन हामीले प्लान आउट गरेका थियौँ त्यो सक्सेस रूपमा तपाईँहरूको माझ हामीले पस्किँदा तपाईँहरूले त्यो मन पराएर आउनु भएको छ। मङ्गलबारको दिन दसैँभन्दा पनि बढी क्राउड आएर यो मलको शोभा बढाउनु भयो। सम्पूर्ण विराटनगरवासीलाई म सेन्ट्रल मल परिवारको तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। आगामी दिनमा सेन्ट्रल मलले विभिन्न अफर, विभिन्न योजना ल्याउने नै छ। आजको संक्षिप्त रूपमा कार्यक्रमको बारेमा भन्दाखेरि हामीले सबै सम्पूर्ण सेन्ट्रल मल, मल्टिप्लेक्स बजार र हामीसँग आबद्ध सेन्ट्रल मल परिवारका सम्पूर्ण व्यक्तित्वहरूसँग हामीले मिलेर आज केक कटिङ सेरेमनी गरेका थियौँ। त्यसमा हाम्रो मलका डाइरेक्टर श्री प्रकाश मुन्द्राज्यू, श्री अनुज अग्रवालज्यू को उपस्थिति लगायत श्री राकेश जैनज्यू अर्थात् सेन्ट्रल बजारका डाइरेक्टर उहाँ हुनुहुन्छ, उहाँहरूको उपस्थितिमा केक कटिङ सेरेमनी पश्चात हामी विराटनगरको परिक्रमा हुँदै सेन्ट्रल मलमा आएर हामीले 200वटा बच्चाहरूलाई चाहिँ हामीले च्यारिटी सो उहाँहरूलाई चाहिँ हामीले सिनेमामा देखायौँ। त्यो चाहिँ हामी सँगसँगै योजना पनि थियो। श्री आधारभूत विद्यालयका 200वटा विद्यार्थीलाई हामीले मुभी देखाउन पायौँ। तसर्थ सँगसँगै विराटनगरका जति पनि उपभोक्ताहरू हुनुहुन्छ उहाँहरूलाई धेरै स्किमहरू ल्याएर खुसी पार्न छौँ। अब टिकट पनि फुल बुक सोल्ड आउटको कारणले कति कस्टमरहरू फर्किनु भयो, कति अप्ठ्यारो भएर पनि यहाँसम्म आउनुभयो, मन पराउनु भयो, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। तपाईँको माया प्रेमले गर्दा नै यो सेन्ट्रल मल आज यहाँसम्म आइसकेको छ र आउने दिनहरूमा पनि तपाईँहरूलाई खुसी राख्न विभिन्न अफरहरू हामी ल्याउनेछौँ बाचाको साथ। म यस सेन्ट्रल मलको मार्केटिङ म्यानेजर ओम घिमिरे। धन्यवाद।